नेटो संसारको सबैभन्दा शक्तिशाली सैन्य गठबन्धन हो। यसको विधानको धारा 5 अनुसार कुनै एक नेटो सदस्यमाथि आक्रमण हुनुलाई सम्पूर्ण नेटोमाथिको आक्रमण मानिनेछ। अमेरिकाको नेतृत्वमा रहेको यो गठबन्धनमा टर्की पनि एक सदस्य राष्ट्र हो, तर अन्य नेटो सदस्यभन्दा टर्कीको अवस्था फरक छ, किनकि टर्कीलाई रुससँगको नजिक मानिन्छ, जसले अहिले पनि रुससँग वार्ता गरिरहेको छ। यसका साथै टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले धेरै EU र नेटो देशहरू विरुद्ध सैन्य शिविर नै खडा गरेका छन्। यस्तो अवस्थामा के टर्की नेटोका लागि खतराको संकेत हो? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी टर्कीले किन नेटो र यसका सदस्य राष्ट्रहरूबीच सैन्य शिविर खडा गरेको छ र उसले किन नेटोलाई कमजोर बनाउन रुस र चीनलाई मित्र बनाउने प्रयास गरिरहेको छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। टर्कीले पनि आफूलाई भारत र चीन जस्तै सिभिलाइजेसन स्टेट मान्दै आएको छ। आजको टर्की कुनै समय अटोमन साम्राज्यको एक भाग थियो, जुन 1000 वर्षसम्म मुस्लिमहरूको सबैभन्दा ठूलो सल्तनत थियो। यदि हामी अहिले साउदी अरेबियालाई उसको तेल र मक्काका कारणले इस्लामको प्रतिनिधिका रूपमा मान्छौँ भने जेरुसलेम र मक्का दुवै पहिलो विश्वयुद्ध अघिसम्म अटोमन साम्राज्यका हिस्सा थिए। पहिलो विश्वयुद्धले अटोमन साम्राज्यका लागि धेरै कठिनाइहरू खडा गरेको थियो। मध्यपूर्वमा ब्रिटिस र फ्रान्स कोलोनी निर्माण हुन थालेका थिए ताकि युरोपसँग भारत लगायत दक्षिण पूर्व एसियाका व्यापारी मार्गहरू सुरक्षित गर्न सकियोस्। तर अटोमन साम्राज्यलाई उनीहरूको त्यो हस्तक्षेप मन परेको थिएन। त्यसैले अटोमन साम्राज्यले मौका पाउने बित्तिकै पहिलो विश्वयुद्धमा जर्मनीको पक्ष लियो। विश्वयुद्ध हारेपछि अटोमन साम्राज्यको अन्त भयो र अहिले जुन टर्की बन्यो त्यो पनि धेरै टुक्रामा विभाजित भएको थियो। यसको पश्चिमतर्फका अधिकांश टापु ग्रिसको नियन्त्रणमा थिए। अटोमन साम्राज्यलाई हटाएर अर्मेनिया नामक छुट्टै देश बनाइएको थियो। यी अर्मेनियनको टर्किसहरूले नरसंहार गरेका थिए, तर यो नरसंहारलाई आजसम्म टर्कीले मान्यता दिएको छैन। यस विषयमा पनि टर्की र नेटो बीच केही विवाद छन्। तर अर्मेनिया मात्र होइन, टर्कीको दक्षिण पूर्वका कुर्दहरूका लागि पनि छुट्टै कुर्दिस्तान राज्य बनाउने कुरा भएको थियो। यो विभाजनलाई लिएर टर्कीमा विद्रोह भयो र नयाँ युद्ध सुरु भयो, जुन पहिलो विश्वयुद्धकै हिस्सा थियो। यहाँ टर्कीले ग्रिसबाट केही टापुहरू लियो, तर खासै सफलता भने हासिल गर्न सकेन। कुर्दिस्तानको माग दबाइयो। आफ्नै देश बनाउन लागेका कुर्दिस जनता टर्की, सिरिया, इराक र इरान जस्ता चार देशमा विभाजित भए। सङ्ख्यामा धेरै देश भए पनि यिनीहरू यी सबै देशमा अल्पसंख्यक भए। कुर्दिस्तानको माग आज पनि जारी छ र यसका लागि यी चारवटै देशमा सशस्त्र सङ्घर्ष चलिरहेको छ। टर्कीले धेरै पटक सिरियामाथि पनि आक्रमण गरेको छ, किनकि टर्कीको कुर्दिस विद्रोही समूह PKK का लडाकुहरू शरण लिन सिरिया पुग्थे। त्यसैले कुर्द विद्रोहीहरूलाई नियन्त्रणमा राख्न सकियोस् भनेर इराक, सिरिया र इरान तीनवटै देशहरूले टर्कीलाई आफ्नो भूमिमा बमबारी गर्न अनुमति दिन्छन्। जब दोस्रो विश्वयुद्ध सुरु भयो तब टर्की अधिकांश समय तटस्थ रह्यो, तर उसको यो तटस्थता लामो समय रहन सकेन। अन्तिम अवस्थामा आएर टर्की पश्चिमी क्याम्पको पक्षमा गयो। टर्कीमा अझै पनि मार्मोरको सागर छ, जहाँबाट उसको जीडीपीको 75% हिस्सा आउँछ। युरोपका धेरै नदीहरू सी अफ मार्मोरमा मिल्छन्, जसका कारण यहाँ ताजा पानीको कमी छैन। ताजा पानीका कारण यो सम्पूर्ण क्षेत्र कृषिका लागि उपयुक्त छ। यसका साथै यसको उत्तर र दक्षिणमा दुई चोक पोइन्टहरू पनि छन्, जसले ब्ल्याक सी अर्थात् काला सागरको सम्पूर्ण व्यापार नियन्त्रण गर्ने गर्दछन्। यति बेला युक्रेन र रसियाले पनि ब्ल्याक सी मार्फत व्यापारका लागि टर्की हुँदै जानुपर्छ। हुन त उति बेलै सोभियत सङ्घले यो क्षेत्र रुस र टर्की दुवैको नियन्त्रणमा होस् भन्ने चाहन्थ्यो, जबकि अटोमन साम्राज्यको समयमा यो क्षेत्र टर्कीको मात्र नियन्त्रणमा थियो। त्यही कारण सोभियत युनियनको डरले टर्की पश्चिमी क्याम्पमा गएको थियो र नेटो गठबन्धनको हिस्सा बनेको थियो। तर आजको टर्कीको विदेश नीति हेर्ने हो भने ऊ नेटोको नीतिभन्दा बिल्कुलै फरक स्वभावमा देखिन्छ। सन् 2010 देखि टर्कीका राष्ट्रपति एर्दोगानको रणनीति हेर्ने हो भने उसले ग्रिस जस्ता नेटो सदस्यहरूलाई युद्धको धम्की दिएका छन् र यो धम्की सन् 2022 डिसेम्बरसम्म जारी रह्यो। सोभियत सङ्घको विघटनपछि टर्कीले ब्ल्याक सीलाई फेरि आफ्नो नियन्त्रणमा लिएको छ। त्यसैले उसले पश्चिमलाई धम्की दिन सक्छ।
टर्कीसँग लामो समय तेल थिएन, तर पछि गएर टर्की विश्वव्यापी तेल पूर्वाधारको एउटा ठूलो घटक बन्यो, किनकि युरोप रुसी तेलमा निर्भर थियो र रुस तथा युरोप बीचको सबै तेलको व्यापार टर्की भएर हुने गर्दथ्यो। यसका साथै टर्कीसँग उर्वर भूमि पनि थियो, त्यसैले उसले कृषि राजस्वसँगै व्यापारको राजस्व पनि उठाइरहेको थियो। त्यसो त टर्की मिडिलम्यान मात्रै हो, जसरी इजिप्टका लागि सुएज नहर रहेको छ। युक्रेन युद्धमा पनि टर्कीले अहिले दोहोरो खेल खेल्दैछ। एकातिर टर्कीले रुसबाट तेल किनिरहेको छ, तर अर्कोतर्फ युद्ध सुरु भएदेखि उसले ब्ल्याक सीमा रुसी युद्धपोतलाई प्रवेश गर्न दिएको छैन। अझ अर्को कुरा त उसले लामो समयसम्म स्विडेन र फिनल्यान्डलाई नेटोमा प्रवेश गराउन नहुने पक्षमा उभियो। एक किसिमले भन्ने हो भने टर्कीको राजनीति बुझि नसक्नुको छ। तर टर्कीको राजनीति जस्तो सुकै भए पनि यसले नेटोलाई भने कमजोर बनाइरहेको छ। अब हामीलाई लाग्न सक्छ नेटोलाई कमजोर बनाउँदै गरेको टर्कीको सायद रुससँग राम्रो सम्बन्ध होला। त्यसो त टर्कीको ठ्याक्कै हामीले कल्पना गरे जस्तो अवस्था पनि छैन। यदि रुससँग टर्कीको सम्बन्ध हेर्ने हो भने यहाँ पनि उसको राम्रो सम्बन्ध छैन, किनकि सोभियत सङ्घको समयदेखि नै अहिलेको रुसले टर्कीको कुर्द विद्रोही समूह पीकेकेलाई समर्थन गर्दै आएको छ। यसको बदला लिन टर्कीले पनि चेक लडाकुलाई आर्थिक सहयोग गरेर रुसभित्र गृहयुद्ध सुरु गराएको थियो। यसबाहेक अहिले टर्की युरोपियन युनियन र ग्रिस जस्ता देशहरूसँग पनि निकै आक्रोशित छ। पहिलो विश्वयुद्धपछि ग्रिससँग टर्कीका धेरै टापु आएका थिए। यो समुद्रमा हरेक टापुबाट 6 नटिकल माइल टाढासम्मको क्षेत्रलाई विशेष आर्थिक क्षेत्र मानिन्थ्यो, जुन सबैलाई स्वीकार्य थियो। तर केही दशक पहिले यो परिभाषालाई परिवर्तन गरेर 12 नटिकल माइलसम्म विस्तार गरियो। यसका दुईवटा बेफाइदा थिए। पहिलो बेफाइदा अन्तर्गत ग्रिसको सिमाना टर्कीको सामुद्रिक सीमासम्म आइपुगेको थियो भने दोस्रो बेफाइदामा टापु र अन्तर्राष्ट्रिय जलक्षेत्रको बीचमा पर्खाल खडा भएको थियो। अर्थात् यदि टर्कीले यहाँबाट कुनै जहाज पठाउन चाहन्थ्यो भने उसले ग्रिक प्रशासनको अनुमति लिनुपर्ने भयो। तर आज पनि टर्की 6 नटिकल माइलको दूरी मात्र मान्छ। यी सामुद्रिक दाबी बाहेक यी दुई देशबीच केही ऐतिहासिक विवाद पनि छन्। अहिले यस्तै विवाद साइप्रससँग पनि जोडिएको छ। यो देश पहिले बेलायती उपनिवेश थियो, तर स्वतन्त्र हुँदा यहाँ ग्रिक र मुस्लिम बस्ने गर्दथे। साइप्रस कता जाने भन्ने ठूलो विवाद थियो। ग्रिकतिर मत भारी हुन्छ भन्ने लागेर टर्कीले साइप्रसमाथि आक्रमण गर्यो, जसको कारण यसको उत्तरी भाग टर्कीको अधीनमा गयो। त्यसपछि भने साइप्रस एक स्वतन्त्र देश बनेर रहेको छ, तर उत्तरी साइप्रसलाई छुट्टै देश घोषणा गर्ने टर्कीको आधिकारिक नीति छ, तर पश्चिम यसको पक्षमा छैन। ईयूसँग टर्कीको असन्तुष्टिको कथा बेग्लै छ। आजभन्दा 15 वर्ष अघिको टर्की युरोपियन युनियनको सदस्य बन्न निकै उत्साहित थियो। सन् 1999मा टर्की ईयूको उम्मेद्वार सदस्य पनि बनेको थियो र पूर्ण ईयू राष्ट्र बन्न एक कदम पछाडि मात्रै थियो। तर त्यतिबेला ईयू र टर्कीबीच कुरा बिग्रन थाल्यो, जतिबेला टर्कीको मानव अधिकारको रेकर्ड ईयूको मापदण्ड अनुसार पुग्न सकेन। अर्को कुरा, साइप्रस पनि ईयू राष्ट्र थियो। अब यहाँ टर्की पनि ईयूको सदस्य हुनु भनेको एउटा ईयू देशले अर्को ईयू राष्ट्रलाई आक्रमण गरिरहेको हुनु थियो। ईयू र टर्कीको बीचमा दरार उत्पन्न गर्ने अर्को विषय अर्मेनियालीको नरसंहार पनि हो। अटोमन साम्राज्यको विघटनपछि अर्मेनियालाई छुट्टै देश बनाइएको थियो। यसको विरोधमा अटोमन साम्राज्यले अर्मेनियालीहरूमाथि धेरै अत्याचार गरेका थिए, जसलाई नरसंहार भनी घोषणा गरिएको थियो। ईयू सदस्य राष्ट्र लगायत अमेरिका, क्यानाडा र अन्य नेटोका सदस्य राष्ट्रहरू सबैले यसलाई नरसंहार घोषणा गरिसकेका छन्, तर टर्कीले अझै पनि यसलाई नरसंहार स्वीकारेको छैन। हालसालै भएको अजरबैजान र अर्मेनिया बीचको युद्धमा पनि टर्कीले अजरबैजानलाई हतियार बेचेको थियो। यी सबै कारणले धेरैजसो युरोपेली देशहरूको तुलनामा राम्रो जीडीपी भए पनि अझै पनि टर्कीलाई ईयूको सदस्य बनाइएको छैन। बेलायत बाहिरिएपछि अहिले ईयूमा आफ्नो नियन्त्रण बनाउन जर्मनी र फ्रान्सबीच लडाईँ चलिरहेको छ। उनीहरू दुवै टर्कीलाई ईयूमा समेटिएको हेर्न चाहँदैनन्। उनीहरूको यो रवैयाले यतिबेला एर्दोगानको ईयूप्रतिको मोहभङ्ग भएको छ। त्यसैले यतिबेला टर्की अन्य गठबन्धनको खोजी गर्दैछ। अब प्रश्न उठ्छ कि टर्कीले आफ्नो विदेश नीति कसरी अघि बढाउनेछ? वास्तवमा टर्कीको विदेश नीति दुई भागमा विभाजित छ। एउटा व्यावहारिक पक्ष छ, जसमा ऊ इरान र रुससँग नजिक भएर आफूलाई नेटोको हतियारबाट टाढा लैजाँदैछ।
सन् 2019 देखि 2021 को बीचमा टर्कीले नेटो सदस्य हुँदाहुँदै पनि रुसको S-400 anti-air system खरिद गरेको थियो। यो प्रणाली विशेष गरी F-16 र F-35 लडाकु विमान खसाल्न डिजाइन गरिएको हो। ग्रिससँग यस्तै जहाजहरू छन्, त्यसैले टर्कीले यस्ता एन्टी-एयर सिस्टम किनेको हो। युक्रेन युद्धको समयमा टर्कीले रुसबाट तेल पनि किनेको थियो, साथै युक्रेनलाई ड्रोन पनि आपूर्ति गरेको थियो। टर्कीको यो रवैयाले भने नेटोलाई टाउको दुखाइ भइरहेको छ, तर जतिसुकै टाउको दुखाइ भए पनि टर्कीलाई नेटोबाट निकाल्न भने त्यति सजिलो छैन। सन् 2019मा लिबियाको गृहयुद्धमा पनि टर्की आफ्ना नेटो सहयोगी फ्रान्स र ग्रिसको विरुद्धमा थियो। धेरै पटक टर्कीका युद्धक जहाज फ्रान्सेली जहाजको अगाडि आएका थिए। अर्कोतर्फ एजिन टापुहरूको विषयमा ग्रिससँग उसको लडाइँ छ। त्यहाँ उसको वायुसेनाको सामना ग्रिससँग भइरहन्छ। सन् 2050 सम्ममा टर्की विश्वको पाँचौं ठूलो अर्थतन्त्र बन्न सक्छ। टर्कीको आर्थिक शक्ति पनि बढेको छ, किनकि अहिले ब्ल्याक सी क्षेत्रमा तेल र ग्यासका भण्डार भेटिएका छन्। अटोमन साम्राज्यमा इस्लामका तीनवटै पवित्र सहर मक्का, मदिना र जेरुसलेम थिए। लामो समयसम्म अटोमन साम्राज्यलाई इस्लामको संरक्षकका रूपमा हेरिन्थ्यो। अटोमन साम्राज्य आफै ब्रिटिस साम्राज्य र रोमन साम्राज्यको प्रतिद्वन्द्वी थियो। त्यसैले एर्दोगानको टर्की पनि आफूलाई साउदी अरेबिया जस्तै इस्लामको आधिकारिक संरक्षकका रूपमा प्रस्तुत गर्न चाहन्छ। अहिले एर्दोगानले इस्लामिक नेताका रूपमा आफ्नो छवि बलियो बनाएका छन्। त्यही कारण कतार र साउदी अरेबिया जस्ता इस्लामिक देशहरू पनि टर्कीसँग खुसी छैनन्। अहिले टर्कीले इस्लामिक राष्ट्रहरूको नेतृत्व गर्ने सपना पनि देखिरहेको छ। यस्तो अवस्थामा यदि बहुध्रुवीय विश्व भयो भने एक हिसाबले टर्कीले पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।